हर हर महादेव। पुसको 2 गते प्रदोष व्रत परेको छ। सम्पूर्णलाई स्वागत छ। तपाईहरुले अहिले शास्त्री सन्तोष युट्युब च्यानल हेर्दै हुनुहुन्छ र अर्को कुरा हजुरलाई के जानकारी गराउँछु भने धर्म, संस्कार, संस्कृति सम्बन्धी र हाम्रो पूजा विधि सम्बन्धी हजुरलाई सकेसम्म सजिलो र सम्पूर्ण विधिहरूसहित र सकेसम्म छिटो म हजुरलाई उपस्थित भिडियो मार्फत उपस्थित भइरहेको छु। त्यसको लागि हजुर च्यानल सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, केही प्रश्न छन् भने कमेन्ट गर्नुहोला, म रिप्लाई गर्नेछु। र पुसको 2 गते प्रदोष व्रत परेको छ। शिवजीलाई प्रसन्न बनाउनका लागि यो प्रदोष व्रत एकदमै गर्नु जरुरी छ। दुःख, दरिद्र सँगै आफ्नो समस्याहरू अनि ती बाधाहरूबाट छुटकारा पाउनका लागि महादेवको यो प्रदोष व्रत चाहिँ एकदमै बस्न जरुरी छ। कसरी बस्ने, के खाने, के नखाने, विधि के छ, म सामान्य तरिकाले हजुरलाई बताउँछु। यदि हजुर पहिलोपटक हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियो धेरैभन्दा धेरै लाइक र कमेन्ट सेयर पनि गर्न म अनुरोध गर्छु है त। पहिलो नम्बरमा रहेको छ प्रदोष व्रत गर्ने दिन पुसको 2 गते सकेसम्म छिटो उठ्नुहोला। भन्न खोजेको सूर्योदयभन्दा अगाडि उठ्नुहोला। सूर्योदयभन्दा अगाडि उठिसकेपछि हजुरले स्नान गर्नुहोला, शुद्ध वस्त्र लगाउनुहोला अनि घरमा महादेवका फोटाहरू अथवा शिवलिङ्गहरू अथवा के छ भगवान् महादेवलाई सम्झिन मिल्ने ती कुराहरूलाई आफ्नो अगाडि ल्याएर सफा गर्नुहोला। पूजा गर्नुहुन्छ भने घरमा अब त्यसपछि हजुरले शिवजीको केही प्रतीक राख्नुभयो होला, फोटो होला अथवा केही शिवलिङ्ग होला, के छ पुसेर आनन्द तरिकाले हजुर सफा गरेर अब शिवलिङ्ग हुनुहुन्छ भने दुध, दही, घिउ, महले स्नान गराइदिएर अनि तत्पश्चात हजुरहरूले बिहान अब धूप दीप नैवेद्य अर्पण गरेर अनि के सकिन्छ महादेवलाई फलफुलहरू अनि त्यसपछि हातमा फुल लिएर अर्पण गर्दै मैले जे जानेको छु, जसरी जानेको छु त्यसरी पूजा गरेँ भन्दै छोड्नु होला। र दिनभरि हजुरले बिहान अझै एउटा काम गर्नुहोला, महत्त्वपूर्ण काम, हातमा जल लिएर मैले आज प्रदोषको समयमा प्रदोष पूजा गर्नेछु र आज प्रदोष व्रत पनि गर्नेछु भन्दै जल लिएर यही भन्दै हजुरले छोडिदिनु होला। सँगै अब हजुर दिनभरि सकेसम्म महामन्त्रहरू अब हर हर महादेव अनि जय शिवशङ्कर अनि ॐ नमः शिवाय जस्ता महामन्त्रहरू जप्दै गर्नुहोला। अनि साँझ सूर्यास्त पछिको 2 घन्टासम्म भनेको 2 घन्टा भित्रमा कि जस्तो कि प्रदोष त्यस दिन 13, 14, 15, 16, 17, 5 बजेर 10 मिनट जाँदा सूर्यास्त हुन्छ भने सूर्यास्त पछिको कति भन्दाखेरि 2 साढे 2 घन्टा भित्रमा हजुरहरूले महादेवलाई अब दुध, दही, घिउ, मह, चिनीले स्नान गराउँदै, षोडशोपचारले स्नान गराउँदै, भस्म अर्पण गर्दै, सकेसम्म महामन्त्रहरू जप्दै अनि रुद्री पाठहरू सँगै अब महामन्त्र जपहरू, महामृत्युञ्जय पाठहरू जपहरू अनि सँगै अब हजुरले शनि मृत्युञ्जय पाठहरू जपहरू के सकिन्छ सकेसम्म धेरै यो प्रदोष समयमा गर्ने। साँझमा व्रत पूजा, साँझमा पूजा गरिसकेपछि अनि फेरि फुलहरू लिएर अनि त्यसपछि हात जोड्दै जति जाने जे बुझेँ जे गरेको छु हजुरकै लागि गरेको छु र हजुरकै हो र हजुरकैमा हजुरमा नै अर्पण गर्छु भनेर त्यहाँ फुलहरू अर्पण गरिदिने। र यसरी साँझमा एउटा पूजा हुन्छ। त्यसपछि त्यसमा हजुरहरूले अब सकिन्छ भने 1008 पटक, 108 पटक, अब कति पटक सकिन्छ महामन्त्र भन्दै हवन गर्न पनि सकियो। हवनका केही सामान्य विधिहरू छन्, मैले अघिल्लो भिडियोहरूमा प्रदोषको अघिल्लो अघिल्लो भिडियोहरूमा भनेको छु। अनि सँगै हजुरहरूले हवनहरू गरिसकेपछि अब अनि सकेसम्म घरमा दियाहरू बाल्ने, अब जस्तै 108वटा अथवा 21वटा, 11वटा कति सकिन्छ दियाहरू बालेर विशेष तरिकाले महादेवलाई प्रसन्न बनाउनका लागि आफ्नो जीवनबाट दुःख कष्ट ती बाधाहरू हटाउनका लागि यो प्रदोष व्रत गर्न सकिन्छ। धेरैले मेरो यो भिडियो हेरेर गर्नुहुन्छ र मलाई प्राइभेटमा आएर पनि सोध्नुहुन्छ र सिकाए बापत धेरै सहयोग गर्नुभएको छ। सहयोग किन भन्दाखेरि हामीले दुखी, असहाय, गरिब र आश्रमहरूलाई सहयोग गर्ने एउटा समूह बनाएका छौँ। हजुरहरू पनि त्यो समूहमा जोडिएर सहयोग गरेर समूहमा जोडेर हातेमालो गर्दै आफूलाई पनि आनन्द बनाउँदै र सँगै अरू दुःख पाएकाहरूलाई पनि आनन्द बनाउनका लागि म अनुरोध गर्छु। यदि हजुरलाई सहयोग गर्न मन छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो एउटा समूहमा जोडिएर धेरैभन्दा धेरै हजुरहरूले सूचना र सहयोग गर्दै अगाडि बढ्न अनुरोध गर्छु। सबैको जीवनमा महादेवको कृपा बर्सिरहोस् र यो पुसको 2 गते डिसेम्बर हाम्रो 17 तारिकको दिन परेको प्रदोष व्रत भव्य रूपले मनाउन र जीवन सोचे जस्तै चाहे जस्तै होस् भन्ने कामनाका साथ यो सानो भिडियो लिएर हजुर समक्ष बिदा हुन चाहन्छु। ॐ नमः शिवाय, हर हर महादेव।